सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले यो सिजनको एकदमै फेमस तरकारी कटहर, हजुर कटहरलाई सुँगुरको मासुसँग पकाउने मेरो रेसिपी लिएर आएको छु। कटहर अथवा ज्याकफ्रुट पोर्कसँग कस कसले खानुभएको छ? यदि खानुभएको छैन भने नि यो रेसिपी हेर्नुहोला अनि एकपल्ट बनाएर ट्राई गर्नुहोला। आउनुहोस् बनाउन सुरु गरौँ। यो रेसिपीको लागि नि मैले एउटा घरमै फलेको सानो कटहर, कलिलो कटहरलाई लिएको छु। अनि हातमा मजाले तेल दलेर नि पहिला यसरी चाक्लो चाक्लो पारेर काट्छु। अनि यसरी काट्दाखेरि चाहिँ यसको बोक्रालाई फ्याँक्न सजिलो हुन्छ। कटहर पकाउँदाखेरि चाहिँ सबैभन्दा झन्झटिलो काम नै यसको बोक्रा निकाल्नु हो। त्यही भएर नि पहिला हातमा मजाले तेल राखेर अनि यसरी काट्नुभयो भने चाहिँ हातमा च्यापच्याप लाग्दैन अनि यसलाई सजिलो साथ आफूले चाहेको सेपमा काट्न सकिन्छ। अब यसलाई नि मैले सुँगुरको मासु अथवा पोर्कसँग पकाउने भएको हुनाले नि यसलाई पोर्कको जस्तो साइज छ, जत्रो साइज छ त्यही साइजमा, यत्रो साइजमा हेर्नुहोस् त मैले चाहिँ काट्दैछु। अब यसलाई सानो ठुलो कत्रो साइज बनाउने भन्ने चाहिँ आफ्नो रोजाइको कुरा हो। ल हेर्नुहोस् त, मैले चाहिँ यसलाई सबै काटेर यति बनाएँ। अब यो कटहरलाई नि सुरुमा एउटा कराईमा थोरै तातो पानी राखेर अनि यसमा चाहिँ मैले थोरै बेसार अनि नुन राखेर उसिन्छु। अब कसै कसैले चाहिँ यसलाई प्रेसर कुकरमा पनि उसिन्नु सक्नुहुन्छ, तर यो रेसिपीको लागि चाहिँ प्रेसर कुकरमा अलिक धेरै नै पाक्ने भएको हुनाले मैले चाहिँ यसमा यसरी ढक्कन लगाएर 10 मिनटसम्म चाहिँ बिस्तारो पकाउँछु। अनि बेला बेलामा यसरी म यसलाई चेक पनि गर्दैछु, किनभने यो चाहिँ धेरै पाक्नु हुँदैन। यसलाई चाहिँ 70-80% मात्रै पाकेको हुनुपर्छ। अब यो यतापट्टि कटहर उम्लिँदै गर्दाखेरि नि म यहाँनिर चाहिँ मासुलाई पकाउँदैछु। अब सुँगुरको मासु पकाउनुको लागि त अथवा पोर्कलाई पकाउनुको लागि त रेसिपी चाहिँदैन। अनि सबैभन्दा राम्रो कुरा चाहिँ यसलाई तेल पनि चाहिँदैन। अब यो धरानी कालो बङ्गुर हो, यसको त झन् फ्याटै धेरै हुन्छ। अब मैले चाहिँ यसमा सबैभन्दा पहिला चाहिँ यो फ्याट पार्टलाई निकालेर यसरी बिलाउँछु अनि यसलाई चाहिँ पछि चाहिँ बाँकीको मासुलाई एड गरिदिन्छु। अब धरानको मासुमा चाहिँ नि यो फ्याटको पार्ट चाहिँ अलिकति धेरै नै हुन्छ, तर पनि अब यो रेसिपीमा कटहर पकाउँदाखेरि चाहिँ अलिकति तेल राम्रो आयो, फ्याट राम्रो भयो भने मात्रै मिठो हुन्छ। त्यही भएर मैले यसमा यसको यो फ्याटलाई चाहिँ निकालिनँ अनि सिधै यहाँनिर बेसार र नुन चाहिँ बाई डिफल्ट आउने कुरा हो नेपाली भान्सामा, लाई राख्दैछु। अब यो मासुलाई नि एकछिनसम्म भुटिसकेपछि त्यसमा चाहिँ म प्याजलाई एड गर्दैछु। अब यो प्याजलाई नि पहिला पनि फुराउन सकिन्छ, तर मैले चाहिँ यो प्याज चाहिँ विशेष गरेर यो सुँगुरको मासु पकाउँदाखेरि चाहिँ पछि मात्र एड गर्छु। अनि प्याज एड गरिसकेपछि नि एकछिनसम्म छोपेर सानो आँचमा चलाउँदै पकाउँछु। अब यो प्याज थोरै गल्न थालिसकेपछि मैले चाहिँ यहाँनिर यो अदुवा लसुनको पेस्ट हो अनि यो चाहिँ जिरा र धनियाँलाई चाहिँ मजाले सिलौटोमा राखेर पिसेको मसला हो। हिजो आज चाहिँ नि सजिलोको लागि जिरा धनियाँ यो मसलाहरू चाहिँ ग्राइन्डरमा पिस्छौँ, तर यसरी ग्राइन्डरमा पिसेको भन्दा पनि नि सिलौटामा पिसेको यो मसलाको फ्लेभर चाहिँ एकदमै राम्रो आउँछ अनि टेस्ट पनि। अब यो मसला हालेपछि केही बेरसम्म चलाइसकेपछि मैले चाहिँ यहाँनिर टमाटरलाई पनि एड गर्दैछु। अनि यहाँनिर मैले थोरै धुलो खोर्सानी कलरको लागि एड गर्दैछु।
अब तपाईहरुलाई नि खुर्सानी मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। अनि यो सबै मसलाहरूलाई मिक्स गरिसकेपछि 5-7 मिनटको लागि चाहिँ मैले यसरी छोपेर पकाउँदैछु। अब म यहाँनिर थोरै गरम मसलालाई पनि एड गर्दैछु। अक्सर गरेर नि पोर्कमा अथवा सुँगुरको मासुमा म गरम मसला राख्दिनँ, तर यो कटहरमा चाहिँ मलाई राम्रो लाग्छ अनि गरम मसला पनि राख्छु। ल हेर्नुहोस् त, यो कटहर चाहिँ यतिको पाक्यो। अब यो उसिनेको कटहरलाई नि म सिधै यो मासुको ग्रेभीमा चाहिँ मसलासँग चाहिँ यसरी एड गर्दैछु। अब यसलाई नि मासुमा राखिसकेपछि यो मासु पनि राम्रो पाकेको छैन अनि कटहर पनि 70देखि 80% मात्रै पाकेको छ। त्यही भएको हुनाले नि बाँकीको चाहिँ यसरी मसला मिक्स गर्दाखेरि पाक्ने हुनाले यसलाई चाहिँ यो कटहरलाई धेरै पकाउनु हुँदैन। अब यो यसलाई मिक्स गरेर बिस्तारै पकाउँदाखेरि यो आफै पाक्छ अनि यसको मसला पनि मजाले मिक्स हुन्छ। अब यहाँनिर नि म थोरै तातो पानी पनि एड गर्दैछु। अब यो कटहर र पोर्कको अथवा पोर्क ज्याकफ्रुट पकाउँदाखेरि चाहिँ नि यत्तिकै ड्राई खाँदाखेरि चाहिँ पानी राख्नु परेन, तर मैले थोरै पानी, यो चाहिँ ग्रेभीवाला भएको हुनाले थोरै पानी पनि राखेँ। अनि यसलाई फेरि केही बेरसम्मको लागि म ढाकेर राखिदिन्छु। अनि 5 मिनटपछि चाहिँ यसलाई निकालेपछि यो अलमोस्ट पाकेर रेडी भयो। अब यसलाई सर्भ गर्नुभन्दा पहिला चाहिँ मैले यहाँनिर थोरै धनियाँ अनि थोरै हरियो खुर्सानीलाई पनि एड गरेँ। म चाहिँ खुर्सानी लास्टमा एड गर्छु। यसो गर्दाखेरि चाहिँ नि यसको फ्लेभर राम्रो आउँछ। अनि यदि तपाईहरुलाई नि धेरै खुर्सानी मन पर्दैन भने यो खुर्सानीलाई चाहिँ स्किप गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो ज्याकफ्रुट अनि पोर्क अथवा कटहर र सुँगुरको मासुको तरकारी चाहिँ रेडी भयो। अब यसलाई म माथिबाट फेरि थोरै धनियाँ राख्छु अनि केही बेरसम्म उम्लिन दिन्छु। मलाई चाहिँ यसमा अलिकति रस भएको मनपर्छ कि। यदि तपाईहरुलाई ड्राई मनपर्छ, रस मन पर्दैन अथवा ग्रेभी मन पर्दैन भने यसलाई सुक्खा बनाउन सक्नुहुन्छ। अनि यो चाहिँ अलमोस्ट रेडी छ। अब यसलाई म तातो तातो यसरी सर्भ गर्दैछु। यो सिजनको नि सबैभन्दा बेस्ट तरकारी भनेको मेरो लागि चाहिँ कटहर हो। अनि कटहर त्यो पनि ज्याकफ्रुटसँग, हेर्नुहोस् त यसको कम्बिनेसन कस्तो राम्रो देखिन्छ। यो जति राम्रो देखिन्छ नि हेर्दामा, यसको टेस्ट अनि यसको फ्लेभर पनि उत्तिकै मिठो हुन्छ। अनि यसलाई चाहिँ भातसँग यसको बेस्ट म्याच हुन्छ। हवस् त, यहाँलाई यो सिम्पल रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु नभुल्नुहोला। अनि यो कटहरको सिजन एकपल्ट नि पोर्कसँग पकाएर खाएर ट्राई पनि गर्नुहोला। सेवारो अनि नमस्ते।